नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। अरुण चौधरीलाई छाड्ने अदालतको आदेशमा गृहमन्त्रीको असन्तुष्टि। नक्कली सुन देखाएर ठग्ने 5 जना भक्तपुरबाट पक्राउ। बिजुलीका पोल खानेपानीका पाइपले काठमाडौँका पैदल यात्रुलाई शास्ति। हराएका 252वटा मोटरसाइकल सम्बन्धित व्यक्तिलाई हस्तान्तरण, एकान्त ठाउँमा पार्किङ नगर्न अनुरोध। ललितपुरमा एकजना महिला र 2 बच्चाको मृत्यु। बागलुङ नगरपालिकाले छाडा कुकुर राख्न डग होस्टल बनाउँदै। चीनसँगका व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गराउँदै प्रधानमन्त्री प्रचण्ड। भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने माग। प्रधानमन्त्रीको आश्वासन मन्त्रीमण्डल पुनर्गठन हुन्छ, तामाङ मन्त्री बन्छन्। माओवादी रूपान्तरण अभियानको केन्द्रीय कमिटिमा समीक्षा गरिने। आउँदो बजेट पूर्वाधार निर्माण र रोजगारीमा केन्द्रित हुन्छ, अर्थमन्त्री महतको भनाई। मतदाताको शिर झुकाउने काम गर्दिन रवि लामिछानेको भनाई। 124 किलो गाँजासहित 2 टेम्पो चालक समातिए। आर्थिक मन्दीका कारण विराटनगरका व्यापारिक मल धमाधम बन्द हुँदै। त्रिभुवन विमानस्थलको सुरक्षा प्रमुखको जिम्मेवारी कृष्णहरि शर्मा पोखरेललाई। एकपटक सरकारको नेतृत्व गर्ने असाध्यै हुटुहुटी छ विप्लवको भनाई। बेसी सहर चामे सडकको 7 किलोमिटर कालोपत्र। पाकिस्तानमा झडप, प्रहरी सहित 4 जनाको मृत्यु। 3 ब्याटरले अर्धशतक बनाउँदा क्यानाडा विरुद्ध नेपालको सहज जित। र मैत्रीपूर्ण फुटबल खेलमा नेपालले चीनलाई 5-1 गोलले हरायो। अब समाचार विस्तारमा। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेशमा असन्तुष्टि जनाएका छन्। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबार बसेको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले अदालतको आदेशप्रति असन्तोष प्रकट गरेका हुन्। च्याम्पियन फुटवेयरसँग जोडिएको जग्गा प्रकरणको छानबिनमा सेटिङ भएको भन्ने कुरा आयो। सभापतिजीले पनि टाम्न मात्रै छानबिन हुने हो कि भन्नुभयो। गृहमन्त्री श्रेष्ठले भने बाँसबारी जुत्ता कारखानाको जग्गा प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्न अदालतले आदेश दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमा पहिलो हो। सरकारले अदालतको आदेशको सम्मान र कार्यान्वयन भने गर्नै पर्ने उनको भनाइ छ। फैसलाले आफैमा प्रश्न छाडेको भन्दै उनले त्यो अनौठो भएको बताएका छन्। अनुसन्धान सीआईबीले गर्ने भए पनि कति समय चाहिन्छ, कानुनी रोभरमा उसले समय माग्ने हो। अदालतले म्याद थपिदिने वा नथपिदिने हो। श्रेष्ठले भने म्याद थपका लागि लैजाँदा दिनभर बहस गराउने र हजारौंलाई रोजगारी दिएको श्रमिकहरूको अभिभावक भनेर अन्तिम फैसलामा जस्तो पाठ दिने काम यसपटक भएको छ। अदालतले चौधरीलाई थुनामा राख्न अनुमति नदिए पनि अनुसन्धान भने जारी रहेको बताए। अभियोग थुन्सेको बहस बाँकी नै रहेको भन्दै त्यसपछि थुनामा नपठाए पनि अनुसन्धानले संलग्न गरेका प्रमाणका आधारमा फैसला हुने बताएका छन्। भरतपुरमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 5 घर भई भक्तपुरको बाडे बस्ने 38 वर्षीय छुल्टिम लामा, 33 वर्षीय राजेन्द्र तामाङ, 27 वर्षीय चिनबहादुर लामा, 12 विषय 5 घर भई काठमाडौँको मूलपानी बस्ने 31 वर्षीय दावा तामाङ र 12 विषय 8 का 48 वर्षीय जितबहादुर तामाङ रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। यिनीहरूले रामेछापको दरबाङ गाउँपालिका 4 घर भई अहिले भक्तपुरको मध्यपुर थिमी नगरपालिका बस्ने 24 वर्षीय विनेता थापा मगरलाई फोन गरी 1 केजी सुन छ लगानी गर्नु पर्यो, बेचेर भागबण्डा गराउला भनी प्रलोभनमा पारेर दुई पटक गरी 7,75,000 रुपियाँ ठगेको प्रहरीले जनाएको छ। पैसा लिएपछि फरार भएका उनीहरू अस्ति शुक्रबार र हिजो शनिबार बोडेबाट पक्राउ परेका थिए। उनीहरूको साथबाट 2,96,500 रुपियाँ बरामद गरेको प्रहरीले जनाएको छ। काठमाडौँमा नगरपालिकाकी उपमेयर सुनिता डङ्गोल नेतृत्वको टोलीले वडा नम्बर 4 बालुवाटार क्षेत्रमा निर्माण भइरहेका पैदल मार्ग सुधारको अनुगमन गरेको छ। अनुगमनका क्रममा बिजुलीका पोल, खानेपानीका पाइपले पैदल यात्रुलाई शास्ति भएको पाइएको छ। उपमेयर डङ्गोलले परम्परागत रूपमा हुने गरेका पूर्वाधार निर्माणमा रूपान्तरण नगर्ने हो भने लगानी र प्रयास नतिजामूलक हुन नसक्ने बताउनुभयो। यसका लागि तत्काल निगरानी कक्ष सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। विकास समन्वयनका लागि यही माग 25 गते साझेदारी कार्यालयका प्रमुख र प्रतिनिधिबीच सम्पन्न बैठक त्यहाँ भएको छलफल र गरिएका निर्णयका बारेमा उपमेयर डंगोलले भन्नुभयो। सहरको पूर्वाधारमा काम गर्ने सबै कार्यालयका अधिकारीहरू भएको कन्ट्रोल अर्थात् निगरानी कक्ष हुनेछ। निर्माण योजना कार्यान्वयनमा जाँदा त्यस क्षेत्रसँग सम्बन्धित कार्यालयको योजना र दायित्व भएका कामलाई एकीकृत गराउने जिम्मेवारी कक्षमा भएका अधिकारीको हुनेछ। अहिले निगरानी कक्ष समन्वयनमा आइ नसकेकोले बालुवाटार क्षेत्रका पैदल मार्गमा दृष्टिविहीन हिँड्दा सोझै ठोकिने बिजुलीका पोल यात्रामा अल्झिने गरी राखिएका खानेपानीका पाइपको संख्या र ठाउँ यकिन गरी पोललाई स्थानान्तरण गर्न र पाइपलाई तत्काल व्यवस्थापन गर्न सम्बन्धित कार्यालयलाई पत्र पठाउने उहाँले योजना अनुगमन तथा मूल्याङ्कन एकाइलाई निर्देशन दिनुभयो। नेपाल प्रहरीले हराएका 252वटा मोटरसाइकल फेला पारी सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरेको छ। हराएका ती मोटरसाइकल चालु आर्थिक वर्षको 6 महिनामा फेला परेर सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा फेला परेका सम्बन्धित व्यक्तिलाई जिम्मा लगाएको कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँको अनुसार अस्ति शुक्रबार मात्रै पनि 17वटा दुईपाङ्ग्रे गाडी खोजी गरी ट्राफिक प्रहरीले हस्तान्तरण गरेको छ। यसमा 14वटा मोटरसाइकल र 3वटा स्कुटर रहेका छन्। चालु आर्थिक वर्षमा अहिलेसम्म चोरीका 20 गाडीसहित चोरीमा संलग्न 24 जना व्यक्तिलाई कारबाहीका लागि विभिन्न प्रहरी परिसर तथा प्रहरी वृत्तमा पठाइएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा प्राप्त निवेदनका आधारमा खोजी गर्ने क्रममा केही वास्तविक नम्बर प्लेटमै र केही नक्कली नम्बर प्लेट राखेको अवस्थामा बौद्ध, माछापोखरी, कालोपुल, बाफल, कालीमाटी, दरबार मार्ग, सिंहदरबार, नारायणटार, कपन, गहना पोखरी, बालाजु, बुढा नीलकण्ठ, चुनदेवी, फर्फिङ र नयाँ बस पार्क लगायतका ठाउँमा दुई पाङ्ग्रे साधन ट्राफिक प्रहरीले फेला पारेको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका 3 इमाडोलमा एकजना महिला र उनका दुई बच्चाको मृत्यु भएको छ। अचो हाइटमा बस्ने रविना महर्जनले घरको 3 तला माथिबाट हाम फाल्दा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले बताएका छन्। झर्दा झर्दै देखेपछि स्थानीयले उद्धार गरेर कृष्ण अस्पताल लगेका थिए, तर उपचारको क्रममा मृत्यु भएको छ। उनले भने लगत्तै कोठामा दुईजना बच्चा पनि बेहोस अवस्थामा भेटिएका थिए। उनकी छोरी 2 वर्षीय रिवा महर्जन र 6 वर्षीय अश्रेत महर्जनलाई पनि बेहोस अवस्थामा उद्धार गरेर कृष्ण अस्पताल लगिएको थियो। दुवैको पनि उपचारका क्रममा मृत्यु भएको एसएसपी खनालले बताए। दुईजनाको मृत्युको कारण खुलेको छैन। पोस्टमार्टमबाट मृत्युको कारण खुल्ला उनले भने। रविनाले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको छ, तर सुसाइड नोट वा अन्य कुनै संकेत फेला परेको छैन। घरमा उनी श्रीमान, सासू र दुई सन्तानसहित बस्दै आएकी थिइन्। घटना भएका बेला घरमा श्रीमान थिएनन्। अहिले श्रीमानसँग बयान लिने अवस्था छैन। यद्यपि विभिन्न पाटोबाट अनुसन्धान थालेका छौँ, एसपी खनालले भने। शनिबार नै काठमाडौँको गौशालामा पनि एकजना महिलाको शव भेटिएको छ। बागलुङ नगरपालिकाले पनि छाडा छोडिएका कुकुर व्यवस्थापन गर्न अनेक उपाय लगाएको छ। घरमा पालिएका कुकुरलाई अनिवार्य दर्ताको नियम ल्याएर नियमन गर्न खोज्यो। छाडा कुकुरको बन्ध्याकरण पनि गर्यो, तर सडकमा छाडा कुकुरको संख्या घटेन। वर्षेनी बजार क्षेत्रमा कुकुरको संख्या बढ्दै जान थाल्यो। पछिल्लो 2 वर्षको अवधिमा मात्रै 1500 जना भन्दा बढी मान्छेलाई कुकुरले टोकिसकेको हामीसँग रिपोर्ट छ। बागलुङ नगरपालिकाका मेयर बसन्त कुमार श्रेष्ठ भन्छन्, कुकुरले लखेट्दा सवारी दुर्घटना भएर मान्छेको ज्यान नै गएको छ। जति उपाय अपनाउँदा पनि सडकमा कुकुरको संख्या नघट्दा हैरानी खेप्नु परेपछि नगरपालिकाले अब नयाँ योजना अघि सारेको छ। कुकुर आवास गृह होस्टल बनाउने र छाडा कुकुरलाई एकीकृत गरेर व्यवस्थापन गर्ने। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै उल्लेख गरेर छाडा कुकुर व्यवस्थापन गर्न कुकुर होस्टल अवधारणा ल्याइएको मेयर श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने रहेको बताएका छन्। उनले आगामी दिनमा थप कूटनीतिक पहल मार्फत सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 24औं वार्षिक साधारण सभा तथा 12औं अधिवेशनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालमा दुई देशबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्नमा प्राथमिकता दिएको बताए। दाहालले भने, मैले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाका सुचारू र व्यवस्थित गर्ने विषयमा दिएको छु। जसकारण तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आएको छ।
भ्रष्टाचार विरुद्धको शास्त्रका संस्थापक लेखक एवं कानुनविद भरत जङ्गमले भ्रष्टाचार निवारणका लागि मृत्युदण्डको व्यवस्था गर्नुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लबमा आयोजित विशेष अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 2051 सालदेखि नै भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने भनेर लागिरहेको बताएका हुन्। अहिले भ्रष्टाचार विरुद्ध कुनै पनि कानुन नबनेको र भएका केही कानुन पनि कमजोर रहेको उनको दावी छ। भ्रष्टाचार निर्मूल गर्ने हो भने यो देशमा मृत्युदण्डको कानुन बनाउनु पर्छ। मृत्युदण्डको कानुन नबनाउन पर्ने कारण के, उनले प्रश्न गर्दै भने, अमेरिकाले मानव अधिकारको कुरा गर्छ, अमेरिकामा मृत्युदण्ड छैन। चीनमा हरेक हप्तामा एउटालाई झुन्डाइन्छ। भ्रष्टाचार गर्ने व्यक्तिलाई सर्वस्व हरणसहित मृत्युदण्ड गर्नुपर्छ। साथै आफूले विगतमा भ्रष्टाचारका विरुद्धमा थुप्रै मुद्दा र आन्दोलन छेडेको दावी गर्दै उनले अब सडकमा कराउने भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरूलाई यस विरुद्ध शिक्षा दिन लागि परेको बताए। आफूले चलाएको अभियानका आधारमा त्रिभुवन विश्वविद्यालयले भ्रष्टाचार विरुद्ध पठन पाठन सुरु गरेको उनको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन हुने बताएका छन्। मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको भन्दै उनले त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गरे। शनिबार काठमाडौँको टुँडी खेलमा आयोजित कार्यक्रममा उनले गत वर्ष पनि आफूले सोनाम लोसारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको स्मरण गराए। अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ, पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइनेछ। म यो लाखौं जनताको अगाडि भन्दैछु, उनले भने, अब संघको मन्त्रीमण्डल पुनर्गठन त हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। तपाई लाखौं समुदायको बीचमा मैले यो कमिटमेन्ट गरेको छु। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले सोनाम लोसारका नीति सरकारले यो वर्ष पनि सहयोग गर्ने आश्वासन दिए। गत वर्षको पेमेन्ट नभएको आफूले जानकारी पाएकाले त्यसको पनि फलोअप गर्ने उनको भनाइ थियो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पार्टीले सञ्चालन गरेको पार्टी रूपान्तरण अभियानको केन्द्रीय कमिटिमा समीक्षा गर्ने भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले आइतबारदेखि सुरु हुने केन्द्रीय कमिटिमा उक्त अभियानका बारेमा विस्तृत समीक्षा गर्ने निर्णय गरेको हो। केन्द्रीय कमिटिको पहिलो दिन अभियानको समीक्षा र दोस्रो दिन विधानका बारेमा छलफल गरिने माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बैठकमा नेतृत्व चयनको प्रक्रिया र पार्टीभित्रको व्यवस्थालाई विधानमा कसरी समेट्ने भन्ने बारेमा छलफल गरिएको उनले बताएका छन्। बैठकमा जनवादको उत्तम अभ्यास भएको र सबै विषयमा स्थायी कमिटी सदस्यले खुलेर कुरा राखेको उनले उल्लेख गरे। प्रवक्ता सापकोटाले विधान सम्मेलनमा 1300 प्रतिनिधिको कुरा सुनेर विधानलाई अन्तिम रूप दिइने बताएका छन्। कर्णाली राजमार्गको पदुवा खोलादेखि सुर्खेततर्फको क्षेत्रमा अत्याधिक धुलो र हिलोले सास्ती भएको छ। पक्की बाटो बिग्रिएर झन्डै 3 वर्षदेखि कच्ची सडक बनेको छ, तर बेलैमा मर्मत हुन नसक्दा यात्रुले सास्ती खेप्नु परेको छ। कर्णाली राजमार्गको 132 किलोमिटर मध्येको दैलेख खण्डको पदुका खोलादेखि पाल्त डाँडासम्मको 12 किलोमिटर सडक क्षेत्रमा पर्ने कच्ची बाटोमा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या बल्झिरहने गरेको छ। पदुका खोला दैलेख जिल्लाको भैरवी सहरबाट उधम भएर पदुका स्थान हुँदै कर्णाली नदीमा मिल्ने खोला हो। कर्णालीको जीवन मार्गको रूपमा रहेको कर्णाली राजमार्ग दैनिक गुडिरहने गाडी अनि नेपालको सबैभन्दा ठुलो रारातालमा घुम्न पुग्ने पर्यटकका लागि बाटोले सास्ती दिने गरेको छ। चालक आदित्य शाहले बाटोको खराब अवस्थाले हैरान भएको बताउनुभयो। उहाँले जोखिम हुँदा पनि सम्बन्धित निकायबाट कुनै पहल नभएको गुनासो गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आउँदो आर्थिक वर्षको बजेट पूर्वाधार निर्माण, सिपयुक्त शिक्षा र रोजगार सिर्जनामा केन्द्रित हुने बताएका छन्। नुवाकोटको तारकेश्वर गाउँपालिका 1मा शनिबार तारकेश्वर तामाङ समाजले आयोजना गरेको लोसार बृहत सांस्कृतिक कार्यक्रममा उनले जनताको आम्दानीको स्रोत वृद्धि हुने गरी रोजगारी सिर्जना गर्न आउँदो आवक नीति तथा कार्यक्रम र बजेट केन्द्रित गरिने बताएका छन्। विगतमा राजनीतिक अन्यलताका कारण लामो समय विकासले गति लिन सकेन। अर्थमन्त्री महतले भने अबको लक्ष्य स्रोत र साधनको अभ्यासमा पूर्वाधारका संरचनाको निर्णय र प्रविधि एवं सिपयुक्त शिक्षा मार्फत रोजगारी सिर्जना गरेर अर्थतन्त्र बलियो बनाउने हुनेछ। उनले मुलुकमा अब राजनीतिक स्थिरता आएकाले विकासले गति लिनेमा विश्वास व्यक्त गरे। चीनको केरुङ नाकालाई जोड्न निर्माण भइरहेको गल्छी रसुवागढी सडक निर्माण पूरा गर्न र टोखा छहरे सुरुङ मार्गको काम अघि बढाउन केन्द्रीय सरकारले प्राथमिकता दिएको छ। उनले भने प्राविधिक शिक्षा मार्फत रोजगारी बढाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मतदाताले शिर झुकाउने काम नगर्ने बताएका छन्। शनिबार भरतपुरमा पार्टी कार्यकर्ताले आयोजना गरेको वनभोज कार्यक्रममा लामिछानेले जनताको मन जित्ने गरी काम गर्ने बताए। उनले भने, सबैभन्दा धेरै मत दिएर पठाउने मतदाताको शिर झुकाउने काम गर्दिन। हल्लाको पछाडि दौडिएको भए यहाँसम्म आउन कहाँ दिन्छन् र हल्ला चल्दै गर्छ, पाइला बढ्दै गर्छ। उनले आफूलाई विश्वास गरेर मत दिएकोमा धन्यवाद समेत दिए। निर्वाचनको समयमा कसैको एक रुपियाँ खर्च नगरी चुनाव लडेको भन्दै उनले यसलाई आउँदा दिनमा पनि निरन्तरता दिने बताए। हामी आफै सक्षम छौँ, हामी गर्न सक्छौँ, उनले भने। निर्वाचनको समयमा कसैको एक रुपियाँ खर्च नगराई चुनाव लडेका हुँ, आज पनि पैसा तिरेर वनभोजमा सहभागी भएको छु, रवि लामिछानेले भने। 124 किलो गाँजासहित सुनसरीबाट प्रहरीले दुई टेम्पो चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 11 रिटिङ टोलका 19 वर्षीय मौसम राई र धरान 11 रेसुङ्गा चोकका 22 वर्षीय अभिषेक शर्मा छन्। शनिबार दिउँसो रिटिङ टोलबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। प्रहरीका अनुसार मौसम राईको घर अगाडि सडकमा दुई टेम्पो पार्किङ गरेर राखिएका थिए। जाँच गर्ने क्रममा प्रदेश 102 003 ह 374 नम्बरको टेम्पोमा 36 किलो गाँजा भेटिएको थियो। त्यसका चालक मौसम स्वयं हुन्। यस्तै को 1 ह 50 98 नम्बरको टेम्पोमा 88 किलो गाँजा फेला परेको थियो। उक्त टेम्पोका चालक अभिषेक हुन्। त्यसपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आर्थिक मन्दीका कारण कोशी प्रदेशको राजधानी विराटनगरका व्यापारिक मल धमाधम बन्द हुन थालेका छन्। विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मल बन्द भएका हुन्। हालै मात्र विराटनगर महानगरपालिका 8 आठ खोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 साल फागुनमा 1 अर्ब 25 करोड रुपियाँ लगानीमा खुलेको आरके सिटी सेन्टर मल गएको सोमबारदेखि पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुल्ला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा मल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण मलहरू बन्दको अवस्थामा पुगेको विराटनगरको सेन्ट्रल मलका सञ्चालक प्रकाश मुन्डडा बताउनुहुन्छ। उहाँले आर्थिक मन्दीका कारण उद्योग धन्दा घरायसी भइरहेको बताउनुभयो। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भएको थियो। अहिले सञ्चालनमा रहेका भाटभटेनी र सेन्ट्रल बजार मलमा पनि पहिलेको तुलनामा ग्राहकको संख्या घटेको छ। आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि नागरिकको क्रिया शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उपभोक्ताले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुखको जिम्मेवारी प्रहरी वरिष्ठ उपरीक्षक कृष्णहरि शर्मा पोखरेलले पाउनु भएको छ। त्यहाँ कार्यरत प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दलाई प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वयन विभागमा सरुवा गरिएपछि विमानस्थल सुरक्षा प्रमुखको जिम्मेवारी पोखरेललाई दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीबाट पोखरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा सरुवा गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देशमा धेरै परिवर्तन गर्न सक्ने बताएका छन्। शनिबार बालुवाटारमा आयोजित अन्तर्क्रियामा उनले संविधान संशोधन, जनमत संग्रह वा निर्वाचन जुनसुकै विधिबाट आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताएका छन्। जनमत संग्रह, निर्वाचन वा संविधान संशोधन जेबाट भए पनि जनताबाट चुनेर सरकारको नेतृत्वमा जाने कुरामा हाम्रो विमति छैन, तर त्यसो गर्दा स्थिरता हुनुपर्छ, किसान र मजदुर वर्गको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। विप्लवले भने, एकपटक सरकारको नेतृत्वमा पुगेर गोरु झैँ जोतिएर 5 वर्ष काम गरी देशलाई परिवर्तन गर्ने असाध्यै हुटुहुटी छ। उनले अन्य दलहरूसँग एकपटक आफूलाई सरकारको नेतृत्व दिन आग्रह गरेका छन्। बेसी सहर चामे सडक 7 किलोमिटर कालोपत्र गरिएको छ। लमजुङ मनाङ जोड्ने एकमात्र सडक अन्तर्गत बेसी सहरदेखि खुदीसम्मको 7.8 किलोमिटर सडक कालोपत्र भएको हो। डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर किरण पोखरेलले 7.8 किलोमिटर सडक कालोपत्र भइसकेको जनाउँदै अब 700 मिटर बाँकी रहेको बताएका छन्। का अनुसार उक्त सडकको हालसम्म 85% काम सम्पन्न भइसकेको छ। योजना कार्यालयका अनुसार उक्त सडक स्तर उन्नति तथा कालोपत्र गर्न हालसम्म 19 करोड रुपियाँ खर्च भइसकेको छ। ट्र्याक खोलेको 29 वर्षपछि अमेरिकन प्रविधिको अफ ट्र्याकका कालोपत्र राख्ने काम भइरहेको इन्जिनियर पोखरेलले बताए। उनका अनुसार सडकको पर्खाल उठाउने, कलभर्ट बनाउने, चौडा तथा कटिङ गर्ने, नाली बनाउने लगायत काम सम्पन्न भएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको उत्तर पश्चिम खैबर पख्तुनवा प्रान्तमा शनिबार भएको झडपमा एक प्रहरी र 3 आतंककारीको मृत्यु भएको छ। आतंककारीले प्रान्तको डेरा इस्माइल खान जिल्ला स्थित प्रहरी चौकी नजिकैको प्रहरी भ्यानमा आक्रमण गर्दा प्रहरी जवानको घटनास्थलमै मृत्यु भएको अधिकारीहरूले स्याहानलाई बताएका छन्। प्रहरीले जवाफी कारबाहीमा 3 आतंककारी मारिएको बताएको छ। आक्रमणको अहिलेसम्म कुनै समूहले जिम्मेवारी लिएको छैन। समाचारको क्रममा खेल खबर। 3 ब्याटरको अर्धशतक प्रेरित नेपालले एक दिवसीय श्रृङ्खलाको दोस्रो खेलमा क्यानाडा विरुद्ध 4 विकेटको जित निकालेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा क्यानाडाले प्रस्तुत गरेको 286 रनको लक्ष्य नेपालले 45.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। यो जितसँगै 3 खेलको श्रृङ्खला नेपालले अन्तिम खेल अगावै जितेको छ। पहिलो खेलमा नेपालले 7 रनले जित निकालेको थियो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेल, देव खनाल र ओपनर अनिल शाहले अर्धशतक बनाएका थिए। कप्तान रोहितले सर्वाधिक 87 रन बनाए। 101 बलमा 8 चौका र 1 छक्का हिर्काएका रोहितलाई क्यानाडाका कप्तान साद बिन जाहदले विकेट किपर मोभबाट क्याच गराएका थिए। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा कप्तान रोहितको यो 9औं अर्धशतक हो। त्यस्तै चीनसँगको मैत्रीपूर्ण फुटबल खेलमा नेपाल विजयी भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालको 23 वर्ष मुनिको टोलीले चीन याम्सुको 23 वर्ष मुनिको टोलीलाई 5-1 गोलले हरायो। पहिलो हाफमा 2 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थप्यो। चीनले 1 गोल फर्कायो। चिनिया नयाँ वर्षको अवसरमा चीनको प्रस्तावमा खेल भएको हो। रङ्गशालामा चिनिया dragon show, martial art show लगायतका कार्यक्रम पनि भएका थिए। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ, ताजा र निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।